हामी शिर झुकाउन चाहिरहेका छौँ। अब एउटा हात उठिसकेपछि अर्को पनि हात उठाइदिनुहोस्। रमाउनेछौँ, भजन गाउनेछौँ, वन्दन गर्नेछौँ। गायकहरू हामी बिचमा जन्म दियो आमा, कर्म दियो आमा, शिर झुकाउने मौका आउनुहोस्, एकछिन उहाँको गलाको आनन्द लिनेछौँ। साउन्ड सिस्टमका भाइहरू गायक गायिकाको माइक्रोफोन अन गरिदिन
आमा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नमन। मुख देख्नै पाएन, सुख देख्नै पाएन। आफ्नै हात।
कृपा भनौँ कि करुणा भनौँ, साथ भनौँ कि हौसला भनौँ, प्रेरणा भनौँ कि परमात्मा भनौँ, मेरो लागि सबै शब्दहरू आमा नै हुन्। म आज जे छु मेरो आमाकै कारण छु र म भविष्यमा जे हुनेछु मेरो सबै मेरो आमालाई नै सुम्पिन चाहन्छु। र आज आमाको मुख हेर्ने दिन मेरो एउटा मात्र धोको छ, सधैँ बिहान उठ्ने बित्तिकै आमाको हँसिलो मुहार हेरेर उठ्न पाऊँ, सधैँ आमाको हँसिलो मुहार देखेर उठ्न पाऊँ। र आज उपस्थित सबै आमाहरूलाई र विश्वभरि जति पनि आमाहरू हुनुहुन्छ भन्न चाहन्छु, तपाईँहरू संसारकै सबैभन्दा सुन्दर सृजना हुनुहुन्छ। हामी भाग्यमानी छौँ, हामी आमा भन्न पाउँछौँ। हजुरहरू नहुनु हुँदो हामी केही पनि होइनौँ। र हेर्नुहुने सबैजनालाई एउटा अनुरोध छ, धेरै बोल्दिनँ, मामाले गजल गाउँछु रे भन्नुभयो, अलिकति गाउनमा त्यति सिपालु चाहिँ छुइनँ, तर जे होस् एउटा सानो अनुरोध छ सबैजनालाई। घरमा सबैजनाको आमा, दिदीभाइ, दाजु बहिनी, बुवाहरू हुनुहुन्छ। हामी सबैले थोरै भए पनि समय दिइदिउँ उहाँहरूको लागि। हामी नै उहाँहरूको संसार हौँ। हामीले उहाँहरूलाई जति माया दिन सक्यौँ, जति खुसी दिन सक्यौँ, त्यो नै हाम्रो लागि पुण्य हो जस्तो लाग्छ। र आमा घर जस्तो यति राम्रो कार्य सुरु गर्नुभयो, मैले जसरी सक्छु म साथ सहयोग गर्नेछु र अवश्य पनि सद्भावना दूत बनाउनलाई यत्रो ठुलो अवसर दिनुभयो, त्यसलाई नकार्ने त कुरै छैन। मामालाई धेरै धेरै धन्यवाद। आफ्नो तर्फबाट जति सक्छु पक्कै पनि सहयोग गर्नेछु र आज मलाई यहाँ बोलाइदिनु भयो, यति राम्रो कार्यमा उपस्थित हुन पाएँ, धेरै भाग्यमानी ठानेकी छु। नमस्कार। र सबै आमाहरूलाई फेरि पनि एकचोटि लाखौँ लाख नमन, धेरै धेरै धन्यवाद।
होला। तपाईँले हामीलाई साथ र हात दिएर सधैँ सधैँ कृतज्ञ तुल्याइदिनु भएकोमा पुकार गर्छ होला। दिलबहादुरजी कता हुनुहुन्छ वडा अध्यक्षज्यू, म तपाईँलाई पनि अगाडि दादीजीको हातबाट सम्मान। दिलबहादुर सेन्ताङजी वडा अध्यक्षज्यू, मैले तपाईँलाई बोलाएको छु। जिल्ला समन्वय समितिका उपसभापति भगवती प्रसादज्यूजी अगाडि आइदिनु होला। दिदी सरकारको गतिविधि हेर्नको लागि आइपुग्नु भएको छ कृष्ण देवकोटाजी।
अधिकारको कुरा भए हुनाले म पनि एउटा आमाबाट जन्मिन पाएँ र निखिल उप्रेती भनेर चिनिन पनि पाएँ। मैले धेरैचोटि भन्ने गरेको छु, मैले जीवनमा त्यस्तो बौद्धिकता कामहरू खासै केही पनि गरेको छैन। जीवनमा के सात तलाबाट जम्प गरेको थिएँ, हिरोको हिरो यहाँसम्म म आइपुगेको मात्रै हो। तपाईँहरूको प्रेमको कारणले म यति हुन सकेँ। तर त्योभन्दा पनि ठुलो कुरो मेरो जीवनमा सधैँभरि एक किसिमको खोज रहि नै रह्यो र म सधैँ खोजमा लागि नै रहेँ। मलाई बोध हुन थाल्यो, जतिसुकै नाम, मान, सम्मान र जे चिज पनि पाइन्छ यो कतै न कतै नसासँग सरोकार छ जस्तो लाग्यो। जति हामी सफल हुँदै जाँदो रहेछौँ, जति चर्चित हुँदै जाँदो रहेछौँ, हामीले आफ्नो केन्द्रबाट पर हुँदै जाँदो रहेछौँ। जति पर भएर नाम कमाउँदै जान्छौँ, हामी कहीँ न कहीँ आमाबाट अलिकति पर नै भएको हुँदो रहेछौँ। जब मलाई त्यो फिल भएपछि आमापट्टिको प्रेम र आमापट्टिको सोचको लागि नै मैले वर्षौँ गुजार्नु पर्यो, चाहे त्यसको लागि मैले मेडिटेसन गर्नु पर्यो, चाहे म ध्यानको कतिपय तरिकाहरू अपनाउन थालेँ। यो खोज मेरो जीवनको लागि सधैँ नै रहिरह्यो। मैले बुझ्न सकेको हुनसक्छ, यो अज्ञानताको कुरा हुनसक्छ। हामी जीवनभरि प्रेमको लागि जहिले पनि कमी महसुस हुन्छ। त्यो महसुस हुनुको एउटै कारण हो, न आमालाई हामीले पूर्ण प्रेम गर्न सक्यौँ, न आमाबाट पूर्णतः प्रेम पाउन सक्यौँ। जबसम्म हामी आमाबाट टाढा रहन्छौँ र अरू प्रेमको लागि खोजमा दौडिरहन्छौँ, पछाडि लागिरहन्छौँ, मान सम्मानको प्रेम किन नहोस् र कुनै पनि प्रेम र कुनै पनि कर्मबाट हामी कहिले पनि सफल हुन सक्दैनौँ जब हामीले आमालाई प्रेम गर्न सक्दैनौँ।
हिसाब स्पष्ट छ। हामीले केन्द्रबाट पर गएर हामी अलग कहिले पनि हुन सक्दैनौँ। म एउटा कुरा जोड्न चाहन्छु, म यसरी धेरै सेवामूलक ठाउँहरूमा म जाने गर्छु, त्यहाँ अझसम्म पनि युवाहरूको उपस्थिति बहुतै कम देख्छु। मलाई अझ दुःख लाग्छ। त्यतिखेरको विडम्बना हो। हामीले धेरै चिजसँग लड्नुपर्नेछ, त्यसमा युवा युवतीहरूको साथ हुन एकदमै जरुरी छ, जसले हाम्रो परम्परा संस्कृति कहाँबाट सुरु भयो र यसको अन्त केसम्म हुन सक्छ र यसको रिजल्ट के हुन सक्छ, यो बुझ्न जरुरी छ। मैले धेरै धर्मगुरुहरूलाई पाएँ, उहाँहरू समयभन्दा अगाडि गुरु बन्ने कोसिस गर्नुभयो, किनभने यङ्स्टरहरूलाई उहाँहरूले बुझाउनै सक्नु भएन। म भन्छु त्यो गुरु, त्यो ज्ञान के काम जुन हरेक उमेरको व्यक्तिले बुझ्न सक्दैन। अहिले हामीलाई सोच्दाखेरि नै आश्चर्य लाग्छ, आमा भन्ने शब्द हुन त हामी बोल्ने कोसिस गर्छौँ, आफूलाई विद्वानता देखाउने कोसिस गर्छौँ, यो शब्दको हामीले परिभाषा गरेर कहिले पनि सक्दैनौँ। हाम्रो सुरुवात आमाबाट नै भएको हो, यो हामीले सुनिराखेको कुरा हो। हामीहरू अहिले यति स्मार्ट भइसक्यौँ, यति ट्यालेन्ट भइसक्यौँ, फेसबुकमा या सोसियल मिडियामा स्ट्याटस बहुत राम्रो राम्रो लेख्छौँ हामी, अनि त्यसको भ्यू हेर्न थाल्छौँ। हाम्रो जीवन त्यसैमा मात्रै लिमिट।
यो मालाबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक म्युजिक बजाइदिनुहोस् भाइ, यस्तो म्युजिक बजाउनुहोस्। मिस खतिवडा बहिनी आउनु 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 छौँ, अभिनन्दन गर्न चाहिरहेका छौँ। एकपटक जोरदार तालीले स्वागत र सम्मान सहित अभिनन्दन गर्न चाहन्छौँ। आउनुहोस्, यो प्रेममा सबै अटाउन सक्छ। त्यो प्रेमको प्रतीक मालाबाट दिदीलाई सम्मान गर्ने क्रम जारी छ, अभिनन्दन गर्ने कार्यक्रम जारी छ। Thank you very much, very much, thank you very much. बसिदिनुहोस्। धन्यवाद, धन्यवाद, thank you very much. Camera साथीहरूले कभरेज गरिरहनु भएको छ। आउनुहोस्, हामी सम्मान व्यक्त गर्ने गर्छौँ। Thank you very much. सबै आफ्नो स्थानमा।
आमाहरूलाई सम्मान गर्ने भन्छ, तर एकै दिनले मात्रै निखिलजीले धेरै कुरा भन्नुभयो, तर एकै दिनले मात्रै आमालाई सम्मान हुँदैन होला जस्तो लाग्छ मलाई। एक दिन आमाको लागि छुट्याएर हुँदैन जस्तो लाग्छ मलाई। मेरो आफ्नो अनुभव र आफ्नो कुरा गर्दाखेरि चाहिँ हामी सबैजना यहाँ भएको सबैजनालाई थाहा होला, संसारमा हामीले जहिले पनि सम्झिँदाखेरि दुईटा व्यक्तिलाई मात्रै सम्झिन्छौँ, चाहे खुसी होस्, चाहे दुःख होस्, चाहे केही पीडा होस्, दुईटा व्यक्ति कि हामी हे आमा भन्छौँ कि हे भगवान भन्छौँ। सानो चोट लाग्दाखेरि पनि हे आमा भनेर सम्झिन्छौँ र सानो दुःख भयो भने हे भगवान भन्छौँ। त्यस कारणले भगवान र आमामा केही फरक छैन जस्तो लाग्छ मलाई। उनीहरू दुईजना एकै हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचारमा चाहिँ। तपाईँहरूको विचार के हो त्यो थाहा छैन, तर मैले जानेको कुरा चाहिँ त्यो हो। र अर्को चाहिँ नि निखिल भाइले पनि भन्नुभयो, तर मैले आफैले सोच्दाखेरि चाहिँ नि हामीले यति यति पीडा दिएको छौँ आमालाई, 9 महिनासम्म लात हानेका छौँ हामीले, तर 9 महिनापछि जन्मिँदाखेरि पछि पनि हामीले त्यत्तिकै दुःख दिन्छौँ, तर आमाको माया कहिले पनि घट्दैन। आमालाई हेर्नुहोस्, पेटमा हुँदाखेरि हामीले 9 महिना लात हान्छौँ, त्यसपछि उहाँले हामीलाई चाहिँ नि दुध खुवाउनुहुन्छ, त्यति बेला पनि हामी लात हान्छौँ, तर त्यो लात पनि आमाले सहन्छ र त्यो लात सहेर पनि आमाहरूले जहिले पनि हामीलाई माया गरिरहेको, जहिले पनि उहाँहरूको साथ हामीलाई हुन्छ, सुखमा होस् चाहे दुःखमा होस्, उहाँहरूको साथ कहिले पनि छुट्दैन। त्यो चाहिँ मेरो आफ्नो कुरा हो, हजुरहरूको के हो थाहा छैन, तर निखिल भाइले पनि त्यही पेरिफेरीमा कुरा गर्नुभयो जस्तो लाग्छ मलाई। र अर्को कुरा मैले स्कुल छँदाखेरि सुनेको र त्यो म कहिले पनि बिर्सिँदिनँ। एउटा केटा जसले चाहिँ नि सधैँ आमालाई दुःख दियो, सधैँ, अनि अलिकति जवान भयो, जवान हुँदाखेरि पनि उसले ड्रग खाने, यो गर्ने, रक्सी खाने, बदमासी गर्ने गरेपछि अनि अब पुलिस आएर उसलाई समातेर लगेर उसलाई कारबार भयो, किनभने उसले चोरी पनि गर्यो। तर पछि गएर ऊ धेरै दिनमा फेरि अब त्यस्तै हो कानुन भनेको, अब उसकोमा फोर्स केही पनि छैन, अब त्यो पटकेलाई छोडिदियो। छोडिदिएपछि फेरि एक दिन चाहिँ अब आमा पनि दिक्कै भएर एक्लै बसेको थियो, एउटै छोरा। अनि त्यसपछि आमा बसिराख्नु भएको थियो, छोरा चाहिँ नि भाग्दै दौड्दै आयो, दौड्दै आइसकेपछि अनि उसले आमालाई भन्यो, आमा मलाई पुलिसले फेरि समात्नु आयो, फेरि मलाई लगेर जान्छ, मलाई प्लिज, मलाई एकचोटि चाहिँ लागि माफ गरिदिनुहोस् भनेर भन्यो। र आमाले चामल केलाउँदै हुनुहुन्थ्यो, आमा चामल केलाउँदै हुनुहुन्थ्यो र आमाले साडी मुनि राखेर उसलाई राखेर ऊ बसेर आमा चामल केलायो। पुलिस आएर यस्तो एउटा फटाकेटा यहाँ आएको थियो, तपाईँले देख्नुभयो भन्दा मैले देखिनँ भनेर भन्यो। ठ्याक्कै उसको मुनि छोरा छ, त्यत्रो पीडा दिएको छोरालाई पनि आमाले त्यसरी जोगाउँछ भने हाम्रो लागि आमा के हो? यो एक दिनको पर्छ। इन्डिपेन्डेन्ट बनाउने भनेको पैसा कमाउने होइन, तर तपाईँले केही गर्नु सक्नुहुन्छ भनेर केही सिपमूलक तालिमहरू उहाँहरूलाई दिनुपर्छ र उहाँहरूलाई विभिन्न किसिमको कुराहरू सिकाएर उहाँहरू खुसी हुने, अन्तसम्म खुसी भएर चाहिँ नि आफ्नो जिन्दगी बिताउने ठाउँ योलाई बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र जसले पनि सोचिरहेको छ, जसले पनि गर्नुभयो दादीजीहरूले, उहाँले पनि त्यही सोच्नु भएको छ होला र यसको लागि म शुभकामना दिन चाहन्छु र धन्यवाद। सबैजनालाई नमस्कार। र आमाको आज यस पावन घडीमा तपाईँहरू सबजना आउनु भएको छ, सबै आमाहरू बस्नु भएको छ, उहाँहरू सबैजनालाई नमस्कार। र फेरि पनि आयोजकलाई धन्यवाद, मलाई बोलाइदिनु भयो र यस पुण्य काममा दुई शब्द राख्नु दिनुभयो, त्यसको लागि पनि धन्यवाद। नमस्कार, धन्यवाद।